हामी हग्गै 2:9 पद आउनुहोस् पढौँ सबैजना मिलिकन। यस पछिल्लो भवनको महिमा चाहिँ पहिलो भवनको भन्दा बढी हुनेछ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, यस ठाउँमा म शान्ति दिनेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। हामी त मण्डलीको जुन इतिहास सुनेर मलाई पनि हृदय छोयो, किनभनेदेखि मैले पनि बाइबल पढ्दै जाँदा यो कुरा चाहिँ म अडान गरेर भन्न सक्छु कि दुःख पाएको मान्छे, चेप्टेर गएको मान्छेले मात्रै मण्डली सम्हाल्न सक्छ। यो चाहिँ तपाईँहरूले नोट गरेर राख्नुहोस्, किनभने परमेश्वरको वचनअनुसार प्रभु यीशु मसीह पनि दरिद्रताबाट आउनुभयो अनि तपाईँले 12जना प्रेरितहरूलाई पनि एकदम दुःखबाट, दरिद्रताबाट लगेको परमेश्वरको वचनअनुसार पाउनुहुन्छ। तपाईँले हाम्रै अग्रज भाइ भक्त सिंह पनि दरिद्रताबाट गएको, मुम्बई जस्तो जग्गामा जिउमा जुम्रा पऱ्यो अरे उहाँलाई, अनि खाने थिएन अरे उहाँकोमा। त्यस्तो भोक भन्ने कुरा के हो बुझोस्, ताकि यसले अर्को भोको व्यक्तिको दर्दलाई बुझोस् भनेर त्यो प्रकारले लगेको। गरिबीबाट गएको मान्छेले अर्को गरिबलाई अवहेलना गर्दैन, एकदमै डगेर थिचेर कहिले बोल्दैन। उसको गरिबीले जहिले पछाडिबाट चिच्याइबस्छ, त यस्तो खालको मान्छे होस् भनेर। यद्यपि त्यो मान्छे गरिब हुनुपर्छ भन्ने छैन, धनी भयो भने पनि के हुन्छ भनेदेखि त्यसलाई बेला बेला त्यसको गरिबीले सम्झना गराइबस्छ। ए तिम्रो बाउ नि, तिम्रो बाउ पहिला कस्तो दुःख पो थियो त, तिम्रो बाउ हाम्रो घरमा मकै माग्न आउँथ्यो नि त भनिदिन्छ क्या मान्छेकै बिचमा, अनि थाहा हुन्छ। त्यसले गर्दा गरिबको युनिभर्सिटीबाट पढेर जानु, त्यो डिग्री प्राप्त गर्नु त भयङ्कर ठुलो कुरा हो। जो कोही गरिब छ धन्यवाद चढाउनु। तपाईँ धनी भइदिएको भए तपाईँले घुँडा टेक्नुहुने थिएन। तपाईँ अति नै सुन्दर भएको भए तपाईँ बलिउडमा हलिउडमा हुन्थ्यो, अहिले यहाँ हुन्थेन तपाईँ। त्यो त तपाईँको गरिबीले, तपाईँको दरिद्रताले, तपाईँको जीवनको समस्याले तपाईँलाई घिसारेर यहाँ ल्याइ पुर्यायो, रोटीको घरमा ल्याइ पुर्यायो। अनि तपाईँले वाचम्याननीको कथा सुन्नुहोस्, दरिद्रताबाट गएको छ। तपाईँले हाम्रै चर्चको अग्रजहरूको कुरा सुन्नुहोस्, दरिद्रताबाट गएको कुरा तपाईँले पाउनु। तपाईँले दानियल अङ्कललाई बिर्सिनुहुन्छ होला। हाम्रो दानियल अङ्कल पनि भन्नुहुन्थ्यो, उहाँले सिक्किमको देउराली स्कुलमा मैले टिचर गरेर पहिलो तनखा फर्स्ट तलब थापेर ल्याएर बाउलाई चाहिँ राम्रो प्रकारले खुवाउँ, बाउलाई चाहिँ त्यो दिन राम्रो लुगा लगाइदिउँ भनेर पहिलो तनखा थापेर ल्याएर बाउलाई खुवाउन छेउमा जाँदा त बाउ सुतिरहनु भएको रहेछ अरे गुन्द्रीमा बाहिर। अनि बाउ चाहिँ कति लामो सुत्नुभयो भने राम्रो हेरेको त बाउले त पटुका कम्बर कसेको रहेछ अरे जोडले, कति दिनको भोको थियो बुढो मान्छे, अनि बाउ त मरिरहेको रहेछ अरे। दानियल अङ्कलले त्यसो भन्नुहुन्थ्यो। अनि दानियल अङ्कल हत्तपत्त मैले रोएको देखेको थिएन, दानियल अङ्कल गान्तोकमा त्यसो भनेर रुनुभयो। त्यसले गर्दा उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, सेवा गर्नु राम्रो कुरा हो, तर भोज भत्यार लगाएर तमासा नगर्नु है, गरिबलाई साह्रो पर्छ भन्नुहुन्थ्यो। यो कुरा म बुझ्न सक्छु। त्यसले गर्दा भाइ टाइटस र मैले एक प्रकारको विधि बनाएका छौँ। गरिबको घरमा हामीलाई भिजिटिङ बोलाउँछन्, म पहिले एडभान्समा भन्छु, तिमीहरू खाना बनाउँदैनौ भने म आउँछु, तिमीहरूले चिया दिन सक्छौ, बिस्कुट दिन सक्छौ, चाहिएको चाहिँ वचन हो, भोज भतियार होइन। तिमीहरू त्यो कुरा मान्छौ भने म 10 खेप आइदिन्छु हप्तामा भनिदिन्छु। त्यो त भोज भतियारले गर्दा मान्छेलाई एकदमै तपाईँको धेरै प्रकारको बर्डन हुन्छ। अनि हामीले कतिचोटि भोज भतियार गरेर हामीले लेभिसली एकदमै लापरवाही प्रकारले खर्च पनि गर्छौँ। अनि बाइबलले भोज भतियार लाउनु अलिकति अनुमति दिँदैन। सफा भन्नु पऱ्यो भने कसैले पढ्नुहोस् एजकिएलको किताब 16 अध्यायको 49 पद पढ्नुभयो भने चाल पाउनुहुन्छ। एजिकियल 16:49 पढ्दा तपाईँले चाल पाउनुहुन्छ। हेर, तेरी दिदी सदोमको अधर्म यही थियो, त्यसमा र त्यसका छोराछोरीहरूमा घमण्ड, रोटीको भरपुरी र प्रशस्त अल्छीपना थियो, त्यसले गरिब र खाँचोमा परेको हात बलियो पारिन। त्यो त ज्यादा रोटी खाएपछि, ज्यादा मिठो मिठो खाएपछि मान्छे अल्छी हुन्छ, लामो सुत्छ। अनि कति प्रकारको दामी दामी खानेकुराले चाहिँ पाप पनि प्रकट गर्छ, याद गर्नु, त्यो मैले बताइबस्नु पर्दैन। त्यसले गर्दा त्यस्तो कुरालाई, त्यस्तो बजेटलाई, त्यस्तो पैसालाई अलिकति कटेल गरेर काटेर अलिकति गरिबलाई दिने आदत बसालेन भने, अनि विशेष गरेर हप्तामा एकखेप कमसेकम डायबेटिक पेसेन्टले पनि 3 घन्टासम्म चाहिँ फास्टिङ बसेन भनेदेखि चाहिँ अलिकति खतराको घन्टी नै हो त्यो चाहिँ। जवानहरू जतिजना हुनुहुन्छ, तपाईँहरूले बल छ, ताकत छ, तपाईँहरूले कमसेकम कसैको निम्ति नदेखाइकन एक दिन फास्टिङ बस्ने कोसिस गर्नुहोस्। 3-4 घन्टा बस्दा पनि हुन्छ। बाइबलमा पार्सियल फास्टिङ भन्छ, आंशिक। आंशिक भनेको दानियलले मिठो मिठो कुरादेखि चाहिँ आफूलाई बचाएर राख्यो अरे, साधारण मात्रै खायो अरे, त्यसलाई पनि आंशिक अथवा पार्सियल फास्टिङ भन्छ। कतिचोटि तपाईँले मासुहरू दामी दामी खानेकुरा एभोइड गरेर म अलिकति सादै सब्जी खान्छु भने त्यो पनि एक प्रकारको फास्टिङ हो। यो कुरा हामीले डेभलप गरेनौँ भने, मान्छे डिसिप्लिन भएन भनेदेखि मान्छे राम्रो क्रिस्चियन हुन सक्दैन। क्रिस्चियन होला तर राम्रो उच्च कोटिको क्रिस्चियन हुन सक्दैन। अनि त्यसले गर्दा मलाई पनि लाग्छ गरिबीबाट जतिजना जानुभएको छ उनीहरूले मण्डली सम्हाल्न सक्नुहुन्छ। अनि जो थिचोमिचोबाट गएको छ उसले अर्को थिचोमिचोमा परेकोलाई सहजै बुझ्न सक्छ। त्यो त जसकोमा गरिबीको अनुभव छ तपाईँ हरेस नखानुहोस्, तपाईँले प्रभुलाई धन्यवाद चढाउनुहोस्। यो कुरा मलाई साह्रो मन पर्यो। अर्को कुरा, म पनि त्यस्तै पृष्ठभूमिबाट आएको हो। म अलिकति यो हग्गैको किताब 2:9 पदमा लेखेको एउटा शब्दलाई म टिप्न चाहन्छु। यहाँले भन्दैछ, यस पछिल्लो भवनको महिमा चाहिँ पहिलो भवनको भन्दा बढी हुनेछ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, अनि म यस ठाउँमा शान्ति दिनेछु। त्यो शान्तिको विषयमा अलिकति कुरा गर्न मन पर्यो। मलाई पनि लाग्थ्यो मान्छे चाहिँ 20-25 वर्षको उमेरदेखि पढ्दै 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 बल बुता क्षमता छ भने माथि नै जान्छ जस्तो मलाई पनि लाग्थ्यो। अनि म पनि माथि नै जानलाई ताकेको। मैले 94 सालमै कानुन सकेँ। अनि कानुन सक्नै मलाई 4 वर्ष लाग्यो। त्यहाँबाट मलाई सिक्किम सरकारले अझै उच्च कोटिको पढाउनुपर्छ, सरकारले खर्च गरेर माथि पढाउने भयो। अनि सिक्किम सरकारले 7 लाख खर्च गरेर मलाई बाहिर पढ्न पठायो। अनि म चाहिँ माथि नै जान्छु, ठुलो मान्छे हुन्छु, धेरै पैसा कमाउँछु भन्ने मेरो विचार थियो। अनि कानुन पढेको मान्छे, एउटा ब्राह्मण घरेनामा हुर्किएको मान्छे धेरै नै घमण्डले फुलिएको पनि हुन्छ। म त्यस्तै थिएँ। तर बाइबलमा एउटा सुन्दर हामी पद पाउँछौँ, अयुबको किताब 5 अध्यायको 26 पद पढिदिनुहोस्। अयुब 5 अध्यायको 26 पद।
जसरी अन्नको कुहुनी आफ्नो ऋतुमा भित्र आउँछन्, त्यसरी नै तिमी पनि पुरा उमेर खाइसकेर आफ्नो चिहानमा पुग्नेछौ।
अब यसरी सुन्नुहोस् ल, मै पढ्दैछु, दोहोऱ्याउँछु। जसरी अन्नको कुन्यु आफ्नो ऋतुमा भित्र आउँछ। तपाईँहरूले धेरैजनाले देख्नु भएको छैन, भकारी कस्तो हुन्छ, कुन्यु कस्तो हुन्छ, खलेगरा कस्तो हुन्छ थाहा छैन नि बिचरा। यहाँहरूलाई त भन्नै पर्दैन। अघि मैले यहाँहरूको कथा सुन्ने बित्तिकै यहाँहरूले भट्याउन सक्छन् मजाले, मलाई थाहा भइगयो। यो अन्न भन्ने कुरा कुनै पनि अन्न आज हामी मजाको पेटीमा आउँछ, बिहा पनि केलाउनु पर्दैन। तर खासै अन्न मकै होस् कि कोदो होस् कि जब रोपिन्छ त्यसले के गर्छ भनेदेखि चाहिँ एकखेप आकाश ताकेर जान्छ क्या। म चाहिँ माथि जाने, चाहे धान होस् कि कोदो होस् कि माथि ताकेर जान्छु भन्छ, एकदम उँभो जान्छ। सुइरो भन्छ नि, धानको सुइरो, मकैको सुइरो उँभो ताकेर जान्छ। तर समय आउँछ त्यो धानको सुइरो, मकैको सुइरो, कोदो जेसुकै होस्, यसो माथि गइसकेपछि एक दिन तापले, घामले, हावाले, हुरीले भेट्छ अनि यसो गर्छ फेरि। भन्नु मतलब म माथि जान्छु सम्झेको थियो, होइन रहेछ, एक दिन म माटैमा फर्केर जानुपर्ने रहेछ, मेरो अस्तित्व माटो रहेछ भनेर थाहा हुन्छ क्या, प्रकृतिले पनि बताउँछ। अनि मलाई पनि माथि नै जान्छु म संसारमा, एडभोकेट मात्रै के म जज हुन्छु भन्ने विचार थियो। मेरो साथीहरू त नि मेरो छेउबाट भिआइपी लाइट जजहरू भएको छन्, कस्तो ठुल्ठुलो पोस्टमा पुगेछ मेरो साथीहरू। तर म केही पनि भइनँ, तर मैले प्रभुलाई पाएँ। मलाई साह्रै मनपर्छ त्यो गीत क्या, कसैलाई हिरा कसैलाई मोती, मैले पाएँ ख्रिस्टलाई। मैले पाएको ख्रिस्टको त्यो कसले नापजोक गर्न सक्ने? मलाई त त्यो अनन्त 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 लाग्छ। म त्यो कहिले प्रभुलाई चिनिसक्ने, जानिसक्ने, अनि म कसरी बयान गर्ने मैले के पाएँ भनेर। म भित्र पवित्र आत्माले भन्न खोज्नुहुन्छ, भाषै शब्दै निस्किँदैन, त्यस्तो खालको मैले प्रभुलाई पाएँ। त्यसले गर्दा मलाई पनि माथि जाने इच्छा थियो। बाहुनको छोरो, धेरै शास्त्र पढेको, अनि कानुनमा पनि एकदम वरिष्ठ माथि जाने विचार थियो। त्यति बेला मेरो जीवनमा परिस्थिति आयो, तपाईँलाई धेरै थोर थाहा छ, मेरो गवाई सुन्नुभएको छ। त्यो परिस्थितिले मलाई निहुरायो, झुकायो। झुकाइसकेपछि म घुँडा टेकेँ।
अनि मैले प्रभुलाई ग्रहण गरेँ। त प्रभुलाई ग्रहण गर्ने बित्तिकै म कहाँ त्यस्तो खालको पोख्त क्रिस्चियन थिइनँ भन्नाले अहिले पनि म पोख्त छुइनँ, म भिजेको थिइनँ, मलाई प्रभुको वचनप्रति त्यस्तो रहस्य प्रेम जागेको थिएन, प्रभु भने के हो मैले जानेको थिइनँ गहिराइमा। यति मेरो परिस्थितिले गर्दा अनि म परिस्थितिवश घुँडा टेकेर बाँच्नको लागि, जाति हुनको लागि, पाप क्षमा हुनको लागि कमसेकम सृष्टिकर्ता परमेश्वर उहाँ हुनुहुँदो रहेछ भनेर जानेर घुँडा चाहिँ टेकेँ। तर मलाई थाहा थिएन त्यही अन्तरालमा मलाई त्यो मास्टर डिग्री गर्नको लागि सरकारले पठायो क्या। अनि मेरो साथीले मलाई लगेर गयो, हामी गयौँ। अनि भर्खरै प्रभुलाई पाएको छ। कहाँदेखि चाहिँ म प्रभुको वचनमा झुकेँ, गहिरो प्रकारले कसरी मेरो जीवनमा अनुभव भयो भन्दा चाहिँ संसारमा यो कानुन पढ्दै पढ्दै जाँदा कानुनको पनि हाँगा बिँगा हुन्छ क्या। अनि यो कानुन भन्ने कुरा संसारमा कसरी आयो भनेर जरामा जानुपर्छ, रुटमा क्या। अनि त्यसरी पढ्नु पर्दाखेरि एउटा चाहिँ थ्योरिटिकल जुरिस्प्रुडेन्स भन्छ। जुरिस्प्रुडेन्स भनेको कानुनको ज्ञान भनेको, थ्योरिटिकल भनेको सैद्धान्तिक भनेको। त कतिजनाले भन्छन् कानुन कुनै समयमा मान्छेको बिचमा मेरो र तेरोको झगडा भयो होला, मेरो र तेरोलाई सुरक्षा गर्नको लागि कानुन निस्क्यो होला भनेर भन्छन्। त्यसलाई एउटा सिद्धान्त भयो। अर्को एउटा जेरेमी बेन्थेम भन्ने मान्छेले भन्छ प्लेजर एन्ड पेन, पीडा छ मजा छ, मजा पाउनलाई पीडा भोग्नुपर्छ, अनि कतिचोटि मजा पाउनको निम्ति पीडा, पीडा पाउनको निम्ति मजा, यसले गर्दा कानुन जन्म्यो होला भन्छ। तर अर्को एउटा वरिष्ठ मान्छेले भन्छ, त्यो चाहिँ डायस भन्छ, त्यसले चाहिँ भन्छ त्यसरी सिद्धान्तको कुरा नगरौँ न, एनालाइटिकल जुरिस्प्रुडेन्स हेरौँ न। एनालाइटिक भनेको केलाएर हेरौँ नि त संसारमा कानुन कसरी आएछ भनेर केलाएर हेरौँ भनेको चाहिँ साँच्चीकै कसरी एक्जिस्टेन्समा आयो, अस्तित्ववादमा कसरी आयो कानुन भन्दा उसले भनेको छ कानुन प्लेजर एन्ड पेन ऐया आथा भएर पनि आएको होइन, मेरो र तेरो झगडाले गर्दा पनि आएको होइन। कानुन चाहिँ सिनाई पर्वतमा, सबजनाले भन्नुहोस् त, सिनाई पर्वतमा यहोवा परमेश्वरले मोसालाई हातमा दिएर व्यवस्थाको किताब आयो, व्यवस्थाबाट सारा संसारमा कानुन फैलियो भनेर आयो। अब हेर्नुहोस्, एउटा कस्तो पृष्ठभूमिबाट ब्राह्मण उपाध्याय घरानाबाट गएको छु, मेरो पनि केही छ होला, पृष्ठभूमिबाट कानुन आएको होला भने। अनि म जस्तै, म मात्रै तपाईँको के भन्छ 27-28 वर्षको थिएँ मैले त्यो इक्जाम, त्यो कानुनको इक्जाम दिँदा। तर मेरो साथीहरू चाहिँ यति लामो लामो दारी भएको मुस्लिमहरू थियो, यति लामो लामो दारी भएको ब्राह्मणहरू थिए, हिन्दूहरू थिए, पोख्त पोख्त। अनि त्यहाँनिर चाहिँ चाहे मुस्लिम होस्, चाहे ब्राह्मण होस्, चाहे जस्तै भयङ्कर मान्छे होस्, उसले आफ्नो धर्मको धाक नलगाउँदा पनि हुन्थ्यो। उसले चाहिँ झुकेर लास्टमा मोसाले नै दिएको हो, यहोवा परमेश्वरले नै दिएको हो भनेर लेख्नै पर्थ्यो र मात्रै पास हुन्थ्यो। अनि त्यहाँदेखि मैले चाल पाएँ, मैले विश्वास गरेको प्रभु चाहिँ कति महान हुनुहुँदो रहेछ। आज अरूले कर परेर लेख्दैछन्, रहरले लेखेका छैनन्, तर म चाहिँ खुसीले लेख्दैछु, मेरो यहोवा परमेश्वरले सिनाई पर्वतमा मोसालाई व्यवस्था दिएको रहेछ। त्यो व्यवस्था आज पछाडि गएर रोमीहरूको हातमा पर्यो। रोमीहरूलाई त्यसलाई राम्रो सच्याएर अझै रिफाइन गरे, हुँदै हुँदै ब्रिटिसको हातमा पुग्यो। ब्रिटिसले कानुन बनायो। सारा संसारमा बाटोघाटो ट्राफिक रुल्सदेखि लिएर गएर कुनै पनि कुराको कानुनको कुरा गर्नुहुन्छ बाइबलबाट निकाल्यो। त्यस्तो बाइबल मेरो हातमा परेको छ। अनि मलाई विश्वास जाग्दै गयो, म बलियो हुँदै गएँ। अनि त्यो कानुनको इक्जाम दिँदा पास गर्नुपर्दा चाहिँ खालि चारवटा प्रश्न आउँथ्यो। खालि चारवटा प्रश्न, अप्सन छैन। त्यसमा अप्सन भनेको चाहिँ त्यो छोडेर अर्को कुनै विकल्प छैन। लेखे लेख, नलेखे नलेख, फेल भइहाल्छ मान्छे। अनि चारवटा त्यो क्वेसनलाई आन्सर दिनको लागि चाहिँ, उत्तर दिनको लागि चाहिँ करिबन 250वटा किताब पढ्नु पर्थ्यो। 250वटा किताब, किताबको किरा हुनुपर्थ्यो। अनि मैले त्यस कारणले गर्दा मलाई पछाडि कतिजनाले भने पिएचडी गर न हौ, पिएचडी गर भने। मैले भने मैले प्रभुलाई पाएँ, अब मलाई केही पिएचडी गर्नु छैन। अब मलाई प्रभुलाई पाइसकेपछि हुन चाहिँ पिएचडी गर्नु राम्रो हो, सक्नुभयो भने, प्रोभाइडेड सुन्नुहोस् है, पिएचडी गर्नु, डक्टर गर्नु राम्रो हो, तर जीवनभरि तपाईँ नम्र हुनुभयो भने चाहिँ ठिकै छ। तर धेरैजनाले पिएचडी गरेर धेरैजनाले माथि गएर, तर जीवनभरि तपाईँ नम्र हुनुभयो भने चाहिँ ठिकै छ। तर धेरैजनाले पिएचडी गरेर धेरैजनाले माथि गएर घमण्डी भएका छन्। विद्याले मान्छे हप्प फुलिन्छ। नपढेको मान्छेलाई दाजु यो सिलिन्डर अलिकति बोक्ने हेल्प गरिदिनुहोस् न भने तुरन्तै आउँछ। तपाईँले विश्वासी डक्टरलाई बोलाइ हेर्नुहोस् त कसो गर्दो रहेछ। विश्वासी डक्टरलाई, भाइ डाक्टर साहब एकछिन सिलिन्डर भन्नुहोस् त कसो गर्दो रहेछ। उसले नदेखाउला तर उसको व्यवहारले देखाइदिन्छ म चाहिँ डक्टर हुँ, याद छ। एउटै चर्चमा गएँ भन्दैमा सिलिन्डरको लागि गुहार नगर भनेको उसले धेरै प्रकारले उसले बडी के भन्छ जेस्चर्सद्वारा बताइदिन्छ। त्यसले गर्दाखेरि मान्छे नम्र हुनुपर्दो रहेछ, तल झर्नु पर्दो रहेछ। अनि यो बाइबल पढ्दै जाँदा, कानुन पढ्दै जाँदा एउटा विशेष कुरा के आयो भनेदेखि चाहिँ चार प्रकारको कानुन पढ्नु पर्थ्यो। हेर्नुहोस् है, यो पहिलो खण्ड अलिकति बताउँदैछु, किनभने हाम्रो बिचमा पाहुनाहरू पनि छन् अनि पाहुनालाई खुवाएर अनि उब्रेको हामी खान्छौँ। त्यो त किन पाहुना भनेको अहिले बुझ्नुहुन्छ। अनि त्यो कानुन पढ्दा चार प्रकारको कानुन पढ्नुपर्ने। जलको कानुन कस्तो हुन्छ, वायुको कानुन कस्तो हुन्छ, थलको कानुन कस्तो हुन्छ, अनि अरू अरू कानुन जेनरल कानुन कस्तो हुन्छ पढ्नुपर्ने। अनि जुनै पनि कानुन पढ्दाखेरि चाहिँ यस्तो लेखेको रहेछ, कुनै देश, कुनै प्रान्त कुनै देशको विरुद्धमा उठ्यो अथवा त्यो देशले कुनै उल्टापाल्टा काम गर्यो, अनुचित काम गर्यो भनेदेखि चाहिँ त्यो देशलाई एकैचोटि आक्रमण नगर्नु। त्यो देशलाई आक्रमण गर्नुभन्दा अगाडि सात प्रकारको विधि मान्नु। अनि सात प्रकारको विधि चाहिँ के हो भन्दा पहिला चाहिँ खानेकुराहरू, पिउने कुराहरू थप्प गरिदिनु, नदिनु, बन्द गरिदिनु, प्रतिबन्ध गरिदिनु। त्यस पछाडि जल माथिको वायु जुन चाहिँ छ यो हवाईजहाज यात्रा गर्ने त्यो पनि बन्द गरिदिनु, तर जमिनबाट हिँड्ने पनि बन्द गरिदिनु। तर त्यो बन्द गर्नुभन्दा अगाडि पहिला शान्ति वार्ता राख्नु, एमिकेबल सेटलमेन्ट भन्छ। पहिला शान्ति प्रकारले वार्ता राखेर त्यसलाई सुल्झाउन कोसिस गर्नु भन्छ। अनि सुल्झाउँदा पनि मानेन, के भन्छ खानेकुरा रोक्दा पनि मानेन, हवाईजहाजको यात्रा रोक्दा पनि मानेन, मुनि जमिनको यात्रा रोक्दा पनि मानेन, चिठी चपेटा सबै रोक्दा मानेन, सात प्रकारको विधि मानेन भने मात्रै गएर आक्रमण गर्नु भनेको रहेछ। सुन्नुहोस् है ध्यान दिएर। अब यो किन बाइबलसँग यसको मेल खान्छ भन्दा अघि हामीले हग्गैको किताब 2:9 पदमा पढेका छौँ, म त्यस जग्गामा शान्ति दिन्छु भनेको छ। सबजना भन्नुहोस् त के रहेछ? अब यो शान्तिको चाहिँ बाइबलमा दुईवटा अर्थ छ। हाम्रो नेपाली भाषा लुते भाषा हो, यहुदी भाषा जुन चाहिँ छ अथवा ग्रिक भाषा धनी भाषा हो। अब हामीहरूकोमा प्रेम, माया, ममता भन्ने हुन्छ। प्रेम, माया, ममता भनेको झन्डै झन्डै एउटै हो। तर हिब्रू भाषामा गएर सोध्यो भने प्रेम कति किसिमको हुन्छ भन्दा चार किसिमको हुन्छ भन्छ। भनेपछि उनीहरूको भाषाले प्रेम भन्ने बित्तिकै चारवटा अर्थ जाहेर गर्दो रहेछ। हाम्रो माया ममता, माया ममता सकिगयो हो। त्यसले गर्दाखेरि यो शान्ति भन्ने शब्द जुन चाहिँ छ, शान्ति भनेको दुईवटा अर्थ लाग्छ हिब्रू भाषामा। एउटा शान्ति भनेको प्रभु यीशु मसीहलाई विश्वास गर्दा स्वर्गबाट पाउने शान्ति, स्वर्गीय शान्ति, जस्तै गरिबीमा जाँदा पनि नछोड्ने शान्ति। प्रभु यीशु मसीह सिंहासनमा बस्नु भएको छ, यहाँ जस्तै पृथ्वी उखर माउलो होस् मेरो मन त्यहाँ अडिएको छ भन्ने शान्ति एउटा त्यो हो। मेरो पापको क्षमा छ भन्ने निश्चयताको शान्ति हो। अर्को शान्ति भनेको चाहिँ परमेश्वरलाई ग्रहण नगरुन्जेलसम्म, यो परमेश्वरलाई माफ नमागुन्जेलसम्म चाहिँ बाइबलले भन्छ मान्छेको पापले गर्दा मान्छे र परमेश्वरको बिचमा दुश्मनी छ। जबसम्म दुश्मनीको बिचमा मेलमिलाप हुँदैन त्यो मेलमिलापलाई पनि शान्ति भनेको छ। त्यो त बाइबलले भन्छ। अब मेरो पृष्ठभूमि हेर्नुहोस्, मैले नजानेर, परमेश्वरलाई नजानेर मैले पनि गुफा, मन्दिर, देउराली, डाँडा, भिर, परा, खोला, नाला मैले छामी हिँडेँ। मेरो पूर्वजले सिकाएअनुसार मैले किसिम गरी हेरेँ। तर गलातीको किताब 4 अध्यायको 6 पद पढ्नुहोस्, अज्ञानतामा गरेछु, तपाईँहरूले पनि अज्ञानतामा गर्नुभएछ, तपाईँहरूले पनि नजानेर यस्तो कामहरू गर्नुभएछ, के के पुज्नुभयो होला, के के को पछाडि जानुभयो होला, साँचो परमेश्वरलाई नजानेको कारणले गर्दा पढिदिनुहोस् गलाती 4:8 पद रहेछ के है।
तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ जो स्वभावले नै ईश्वरहरू होइनन्।
त्यस बेला परमेश्वरलाई नचिनेर सेवा गर्यौ। देख्नुभयो? अब साँचो ईश्वर नभएपछि ईश्वर जस्तो लाग्यो अनि ईश्वरहरू होइन रहेछन्, त्यस्तै चिजलाई पुज्दै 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 आएँ, तपाईँहरूले पनि पुज्नुभयो हो। तर बाइबलको परमेश्वर चाहिँ कस्तो परमेश्वर हामीलाई थाहा छ। संसारको सबै मान्छेलाई शिरमा घाम लगाइदिने, संसारको सबै मान्छेलाई पानी दिने, संसारको सबै मान्छेलाई नाकमा सास दिने परमेश्वर। तर अब हामीले परमेश्वरलाई नचिनेर विभिन्न प्रकारको चिजहरूलाई पुजेर हिँड्यौँ। अनि त्यो पुजेको कारणले गर्दा अलिकति विवरण हेऱ्यौँ भनेदेखि व्यवस्था विवरणको किताब 18:10 पद रहेछ।
तिमीहरूको बिचमा यस्तो कुनै मानिस नहोस् जसले आफ्नो छोरा वा आफ्नी छोरीलाई आगोमा चढाउने,
तिमीहरूको बिचमा नहोस्। अब एकछिन बिस्तारै थाम्दै थाम्दै सबजनाले मलाई हेर्ने यता। संसारमा यो यहोवा परमेश्वरलाई नचिनेपछि चाहिँ मान्छेहरू धर्मको कारणले गर्दा यति भयङ्कर पागल भएको हुन्छन्, अङ्ग्रेजीमा म्याड भन्छ, यति साह्रो पागल हुन्छन्। तपाईँले राम्रो ध्यान लगाएर भारतवर्षमा उत्तर प्रदेश भन्ने जग्गातिर गयो भने अहिले पनि मान्छेहरू त्यो देवी देवतालाई खुसी पार्नको लागि आफ्नो छोराछोरीलाई लगेर छोराछोरीलाई रगत, छोराछोरीलाई काटेर मारेर रगत बगाएर हे देवता हे देवी खुसी होइदिनुहोस् भनेर अहिले पनि भारतवर्षको कुना कुनामा छोराछोरी मारेर रगत बगाउने चलन छ। भारतमा त बिरलै नपाइएला पनि, तर अफ्रिका जानुभयो भने यो कुरा प्रचलित छ। भनेपछि सृष्टिकर्ता परमेश्वरको वचनले चाहिँ यस्तो कुरालाई एकदमै ज्यादा के गर्दो रहेछ, हुँदैन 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 पाबन्दी गर्दो रहेछ। हेर्नुहोस्, अब त्यो प्रकारको सेचुरेसन अथवा क्लाइमेक्स चरम सीमामा हामी नपुगेको होला, तर अरू मुनिको पापहरू चाहिँ हामीले पनि गरेको। पढ्नुहोस् त के के रहेछ।
जोखाना हेर्ने।
ल हेर्नुहोस् त, अब यो कोठामा को को छन् जसले प्रभुलाई पाउनुभन्दा अगाडि जोखाना हेरेन होला? सानो सुनको औँठी हरायो कि त कुदेर मान्छे जोखाना हेर्न जान्थ्यो, साइत हेर्न जान्थ्यो। हामीले प्रशस्तै प्रशस्तै यस्तो पाप गरेको हो है। अर्को भन्दैछ साइत हेर्ने हो, अर्को भन्दैछ मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने, मोहनी लगाउने। अब मोहनी लाउनेको त हाम्रो बिचमा मोहनी लाउने मान्छेको के भन्छ शिकार त हाम्रै बिचमा पनि एकजना बहिनी हुनुहुन्छ, भोगेको छ हाम्रो एकजना बहिनीले हो। त्यहाँदेखि भूत प्रेत खेलाउने, बोक्सीहरू विद्या जान्ने र मरेकाहरूलाई बोलाउने। हेर्नुहोस् त, हामीले पहिला ढोल ढ्याङ्ग्रा बजाइरहेको जग्गामा गयौँ, राम्रै सम्झेर गयौँ, नजानेर अज्ञानतामा गयौँ, राम्रै हुन्छ होला, छोराको टाउको दुखेको जाति हुन्छ होला, सबै कुरा सुब्बे फाब्बे हुन्छ होला, झारफुक गरिदिन्छ होला भनेर हामी गयौँ। अनि त्यो ढ्याङ्ग्रो बस्थ्यो कि ढोल बस्थ्यो कि थाल बस्थ्यो, हामी त्यहाँनिर एकदम भक्ति गरेर बसेको हुन्थ्यौँ। अनि त्यो उफ्रिने मान्छे, नाच्ने मान्छे, त्यो झाँक्रीले के गर्थ्यो, सुन है सुन भन्थ्यो, अनि हामी सुनिरहेको हुन्थ्यौँ। ल है तिमीहरूको घरमा त यस्तो यस्तो विपत्ति पो आउँदैछ है भन्थ्यो फेरि। अनि हामी ल त्यस्तो रोकिदिनुहोस् रोकिदिनुहोस्, बरु के गर्नुपर्छ, खड्गो काट्दा हुन्छ भने काट्ने, बरु बोका काट्दा हुन्छ भने काट्ने, के गर्दा हुन्छ भनेपछि फेरि उसले उता कता रिपोर्ट गर्थ्यो नि, फेरि एकछिन पछाडि त्यो रिपोर्टिङ सुनेर फेरि यता खबर लिएर आउँथ्यो। खबर लिएर आइसकेपछि हामीलाई भन्थ्यो, अब खुसी पार्छस् नि भनेदेखि चाहिँ यस्तो खालको तैँले निस्कोट खालको कालो कुखुरा के के इत्यादि लिएर आइज भनेपछि हुन्छ हुन्छ डरसरी, त्यो पनि अब घरमा बिमारी भएकोलाई टिप्छु टिप्छु भन्दैछ भने त डरसरी ल्याउँछौँ नि हामी। त्यसो गरिसकेपछि हामीहरूको चिन्ता चार्ता सकिन्थ्यो। भन्नु मतलब चाहिँ हामीहरूको सम्पर्क चाहिँ डाइरेक्ट इन्डाइरेक्ट, सिधा अथवा बाङ्गोटिङ्गो प्रकारले मरेको आत्मासँग हामीहरूको सम्पर्क थियो, त्यस्तो भयङ्कर। अनि त्यो सबै अपराध र पापले गर्दा हामी परमेश्वरको दुश्मनी थियौँ, बाइबलले भन्छ। अनि दुश्मन भएपछि चाहिँ परमेश्वरसँग हाम्रो शान्ति थिएन अथवा मेलमिलाप थिएन। त्यसले गर्दाखेरि हामी बाउले पनि त्यही सिकायो, बाजेले पनि त्यही गर्दै ल्यायो, अनि हाम्रो जन्म भयो। अनि भन्छ नि खुकुरीभन्दा कर्द लाग्ने भन्छ, अर्को भन्छ वनको काँडालाई कसले तिखार्ने भन्छ। अनि बाइबलको वचनअनुसार त भजन 58 अध्यायको 1 पद अनुसार त गर्भदेखि नै झुट बोल्दै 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 मान्छे जन्मिएको हुन्छ। पढ्नुहोस् त लु, भजन 58 अध्यायको 1 पद 3, माफ गर्नुहोस्।
दुष्टहरू गर्भदेखि नै एकातिर लाग्छन्, तिनीहरू जन्मन साथ झुट बोल्दै बोल्दै कुबाटो लाग्छन्।
दुष्टहरू गर्भदेखि नै एकातिर लाग्छन्। हो, हेर्नुहोस् त, त्यही त मान्छे जाति चाहिँ हामी सबै जन्मन साथ गर्भदेखि नै हामी झुट बोल्दै बोल्दै पापमा हामीले बाउबाजेले सिकाएको यस्तै करतुत गर्दै हामी परमेश्वरको दुश्मनी भएका रहेछौँ। अब सबजनाले सुन्ने, लडाइँ चाहिँ कसले कसलाई गर्छ भन्दा लडाइँ चाहिँ जहिले पनि दुश्मनको विरुद्धमा लडाइँ हुन्छ। सुन्नुहोस् है, दुश्मनको विरुद्धमा लडाइँ हुन्छ जहिले पनि। अनि मैले बताएँ बाइबलबाट शान्तिको अर्थ दुईवटा हुन्छ। एउटा शान्ति भनेको हृदयमा हुने शान्ति, एउटा चाहिँ परमेश्वरले यस्तो पाप गरेको देखेर चाहिँ भन्नुहुन्छ यो सबै संसारको मान्छे चाहिँ दुश्मन भएको छ। अब तपाईँको घरमा म आएँ अरे, अनि तपाईँले भन्नुभयो अरे म आएँ अरे, अनि तपाईँले भन्नुभयो अरे, मैले सोधेँ अरे तपाईँलाई बाबा कहाँ हुनुहुन्छ? बाबा चाहिँ 3 तला माथि बिल्डिङमा बसिरहेको छ। तपाईँले भन्नुभयो हाम्रो बाउ त तल देवलको चेपमा लुकिरहेको छ नि, ढुङ्गाको चेपमा भन्यो भने बाउको कति बेइज्जती हुन्छ। स्वर्गमा बस्ने परमेश्वरलाई हामीले ढुङ्गाको चेपमा खोज्थ्यौँ। तपाईँको बाउ 3 तला माथि छ तर ढुङ्गाको चेपमा रुखको फेदमा बस्छ भने कति बेइज्जती हुन्छ। हामीले परमेश्वर सृष्टिकर्ता स्वर्गमा बस्ने परमेश्वरलाई ढुङ्गाको चेपतिर, आज ओडारतिर, गुफातिर, खोला नालातिर, रुखतिर हामीले नखोजेको होइन। त्यसले गर्दा परमेश्वरको यस्तो भयङ्कर बेइज्जत भएको रहेछ, उहाँको नाम यति भयङ्कर डिसग्रेस भएको रहेछ, अपमानित भएको रहेछ। त्यही त बाइबलले भन्छ हामी परमेश्वरको अगाडि चाहिँ दुश्मन थियौँ भनेर कलसीको किताबमा हामी पाउँछौँ। कलसीको किताबमा आउनुहोस् त। अब हाम्रो पहिलो खण्ड सकिन आँट्यो। कलसीको किताब 1 अध्यायको 21-22 तिर हाम्रा पहिलाको अपराधले गर्दा हामी दुश्मन थियौँ भन्ने कुरा बताउँछ। पढिदिनुहोस् त।
अनि तिमीहरू बितेको समयमा
कतिको कति रहेछ भाइ? 1:21। कलसीमा चाहिँ बितेको समयमा यो प्रभुलाई ग्रहण नगर्दा, बितेको समयमा दुष्ट कामहरूले गर्दा पराई भएका मनमा हो।
दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ।
हेर्नुहोस् त, हामी शत्रु थिए रहेछौँ नि। अब त्यसले गर्दा यहाँनिर जतिजनाले ग्रहण गरेको छैन उनीहरूले पनि सुन्नुहोस्। जतिजनाले ग्रहण त गरेको छ तर अलिकति के भन्छ सालाखाला प्रकारले भन्छ नि, अलिक सस्तो मस्तो प्रकारले ग्रहण गरेको छ भने राम्रोसँग सुन्नुहोस्। त्यसले गर्दा हामी चाहिँ परमेश्वरको दृष्टिमा राम्रो प्रकारले प्रस्ताव गरेका छैनौँ, राम्रो प्रकारले चूर्ण र प्रस्तावी भएर माफ मागेका छैनौँ भनेदेखि चाहिँ हाम्रो दुश्मनी गएको हुँदैन। अनि परमेश्वरले हामीलाई पहिला चाहिँ के गर्न चाहनुहुन्छ भन्दा चाहिँ एकैताल दुश्मन देखेर आक्रमण होइन, बाइबलमा लेखेको छ दुश्मन देखेर एकैताल आक्रमण होइन, भरे बाइबलमा लेखिदिएको रहेछ लडाइँको विधि। मसँग व्यवस्था विवरणको किताब 20 अध्यायमा आउनुहोस्, छिटो छिटो आउनुहोस्। मैले अघि कानुनको अलिकति पृष्ठभूमि बताएको कारण चाहिँ प्रष्ट होस् भनेर हो। व्यवस्था विवरणको किताब 20 अध्याय, 20 अध्यायको 10, 11, 12 पद पढिदिनुहोस्।
जब तिमी कुनै सहरको विरोधमा लडाइँ गर्न त्यसको नजिक आउँछौ तब तिमीले त्यससँग मिलापको प्रस्ताव राख्नु।
आउँछौ, हेर्नुहोस् त। त्यसले गर्दा अघि मैले पढेको कानुन कति राम्रो रहेछ, मलाई बाइबलको यस्तो कुरा थाहै थिएन हो। हाम्रो सिक्किमको रङ्गेलीमा एउटा मान्छेलाई बाइबल पाएछ हो। बाइबल बुझाइदिने मान्छे छैन भने पनि साह्रै पर्छ है, सुन्नुहोस् है। मैले पनि 16 वर्ष चाहिँ निकै दुःखै पाएको, सङ्गति चाहिँ एउटै नछोडेको, तर बाइबलको कुरा प्रष्टसँग पस्काइदिने मान्छे नहुँदा थुप्रो दुःख पाएको। अनि सिक्किमको रङ्गली भन्ने मान्छेमा एउटा हातमा बाइबल पाएछ। अनि त्यति बेलाको समयमा बाइबल पढ्न जाने मान्छे तर पढ्छ अरे खालि मान्छे मारेको, खालि रक्तपात भएको मात्रै, एउटै नछोडिकन ढुट्टो पिठो पारेर मारेको मात्रै कथा बुझेपछि यसो भने अरे त्यो मान्छेले, विश्वास गर्दिनँ म यो बाइबलमा, खालि मान्छे मारेको, खालि मान्छे मारेको, रगत बगाएको मात्रै रहेछ भने, एट्याक गरेको, आक्रमण गरेको, मान्छे मारेको भनेपछि त्यो मान्छे त्यत्तिकै कडा गर्दन गरेर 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 गरेरै बितेर गयो। कसैले बताइदिएन उसलाई। तर आज उसलाई यो विधि बताइदिएको भए भन्दैछ बाइबलले, पहिला लडाइँ गर्न जानुभन्दा अगाडि शत्रु त हो, त्यो शत्रु त हो, तर लडाइँ गर्न जानुभन्दा अगाडि मेलमिलापको प्रस्ताव राख भनेको रहेछ। त्यहाँदेखि
अनि यस्तो होस्, त्यसले तिम्रो मिलापको प्रस्ताव स्वीकार गर्यो र तिम्रा निम्ति मूल ढोका खोलिदियो भने त्यसमा भेटाएका सबै मानिसहरू तिम्रा निम्ति बेगारी गर्नेहरू हुन् र तिनीहरूले तिम्रो सेवा गरून्।
यस्तो होस् गर्यो भने 12 पदमा पढ्दैछु, त्यसले तिमीसित मिलाप गर्न चाहेन तर तिमीसित लडाइँ गर्न इच्छा गर्यो भने तिमीले त्यसलाई घेर्नु। घेर्नु भन्ने शब्द पनि याद गरिराख्नुहोस्। त्यसले त पहिला चाहिँ परमेश्वरले कति बुद्धिजीवी, कति सामर्थ्य परमेश्वर, संसारको कुनै मान्छेले मान्छेको विरुद्धमा लडाइँ गर्न चाहे भने पहिला चाहिँ मेलमिलापकै प्रस्ताव राख्नुपर्दछ। अनि बाइबलले भन्छ, सुन्नुहोस् है, छोटकरीमा बताउँछु, बाइबलमा भन्छ हामी सबै दुश्मन परमेश्वरको, तर सबैभन्दा मेलमिलापको प्रस्ताव राखेर संसारमा सबैभन्दा को उत्रियो भन्दा परमेश्वर प्रभु येशू मसीह उत्रिनु भयो। छोटकरीमा भन्छु, लुकाको किताबमा स्वर्गदूतले पढ्न भ्याउँदैन नि त, दोस्रो तेस्रो खण्ड पनि छ। लुकाको किताब 2 अध्यायमा आउँदाखेरि तपाईँले 8, 9, 10, 11, 12 पढ्नुहोस्। स्वर्गदूतहरूले गीत गाएर के भने, गीतमा के थियो? गीतमा सन्देश छ, परम प्रधान स्वर्गमा परमेश्वरलाई महिमा होस्, पृथ्वी तलमा मान्छेहरूलाई शान्ति। सबजना भन्नुहोस् त, शान्ति। यही नै परमेश्वरको शुभेच्छा हो भनेको चाहिँ इङ्ग्लिसमा यसो भनेको, God wants to reconcile with the human beings, that is the will of God भनेको। भन्नु मतलब चाहिँ दुश्मन यो पापी मान्छे, यो मान्छे जसले परमेश्वर तपाईँलाई देवलको चेपतिर लुकाउन खोज्दैछ, त्यसो भन्दैछ तपाईँलाई, अनेकौँ पाप गर्दैछ। यस्तो मान्छे जातिसँग चाहिँ परमेश्वरले शान्ति अथवा मेलमिलाप चाहनुहुन्छ भनेर चाहिँ पहिला प्याकेज भन्छ नि, प्याकेज, शान्तिको प्रस्ताव पहिला संसारमा आयो भन्छ बाइबल। अनि प्रभु येशू मसीहले मेलमिलाप गरौँ न, मेलमिलाप गरौँ न, मेलमिलाप गरिहालौँ न, तिमीहरूलाई मैले अँगालो मार्नै आएको, मिलौँ न, तिमीहरूको पाप बोकेर क्रुसमा जाँदैछु, मिलौँ न भनेर 3.5 वर्ष प्रचार गर्नुभयो। 3.5 वर्ष प्रचार गर्दाखेरि पनि कसैले टेर पुछार लगाएन। टेर पुछार नलाउँदा चाहिँ प्रभुले के भन्नुभयो भनेदेखि चाहिँ छोटकरीमा बताउँछु, मन्दिरबाट निस्केर जानुभयो भनेर लेखेको छ। मत्तीको किताब 24 अध्यायमा तपाईँले पाउनुहुन्छ, त्यो पढ्न भ्याउँदैन, यतै हेर्नुहोस् तपाईँ। मत्तीको किताब 24 अध्याय सुरु गर्नुभन्दा अगाडि मन्दिरबाट निस्केर जानुभयो। खालि मान्छेले चाहिँ मन्दिरै सुमसुम्याउँथे, ती इजरायलीले मन्दिरै ठुलो भन्थे, तर प्रभु येशू मसीहले आज उनीहरूलाई शान्तिको प्रस्ताव राखेर मिलौँ मिलौँ भनेर ट्याप्पै प्रभु येशू मसीहसँग त मिल्नै चाहेनन्, मिल्नै चाहेनन्। अनि प्रभु येशू मसीहले यसो भन्नुभयो, के गर्नु, म त मेलमिलाप खोज्दै आएँ, तिमीहरू मिल्नै चाहँदैनौ, मिल्नै चाहँदैनौ, मिल्न चाहँदैनौ भनेदेखि चाहिँ लडाइँ। सबजना भन्नुहोस्, अघि बाइबलमा हामीले हेरिसकेको छ त, मिल्न चाहेन भने मात्रै लडाइँ भनेको छ नि त। मिल्न चाहेन भने लडाइँ। अनि प्रभु येशू मसीहले मन्दिरबाट फुत्तै निस्किनु भयो। मत्तीको किताब 24 अध्यायमा भन्नुभयो, यो मन्दिर जुन चाहिँ तिमीहरू सुमसुम्याउँदैछौ अहिले, यो भवन नसुमसुम्याऊ, यो भवन तिमीहरू नसुमसुम्याऊ। अब के हुन्छ? तिमीहरूले मेलमिलापको प्रस्ताव सुनेनौ, यो मन्दिर त धुलो पिठो बनाउँछ, ढुङ्गामाथि ढुङ्गा रहँदैन भनेर भन्नुभयो। अब भनिसकेपछि त कहिले भन्दाखेरि यो पुस्ता बिति नजाँदै भइहाल्छ भन्नुभयो। त्यति भनिसकेर प्रभु येशू मसीह जानुभयो क्रुसमा। अनि त्यति बेलाको इजरायलीले कतिजनाले जाने, कतिजनाले जानेनन्, कतिजनाले मनमा राखे। पछाडि 60 वर्ष बितेर गयो, 60-66 वर्ष बितेर गएको थियो। 20 वर्षको केटाले प्रभु येशू मसीहको वचन सुनेको थियो भने अब ऊ चाहिँ 86 वर्ष भएको थियो। त्यति बेला प्रभु येशू मसीहले यसो भन्नुभएको थियो, हेर्नु, यो पुस्ता बिति नजाँदै यो मन्दिरको वरिपरि घेरा हाल्न थाल्छ, आर्मी जम्मा हुन्छ। अनि आर्मी जम्मा हुन थाल्यो भनेपछि चाहिँ तिमीहरू भागेर चाहिँ डाँडादेखि पल्लोपट्टि जानु भनेको थियो। हामीलाई थाहा छ नि, मत्तीको किताब 24 अध्याय पढ्दा हामी चाल पाउँछौँ। जब दानियल भविष्यवक्ताले भनेअनुसार घृणित वस्तु तिमीहरूले पवित्र जग्गामा देख्छौ, तब तिमीहरूले मन्दिरलाई घेरा हालेको देख्छौ, लुकाको किताबमा लेखेको छ, तिमीहरू भागेर पल्लोपट्टि जानु। अनि प्रभुको कुरा पत्याउने जतिले के गरे? भागेर डाँडा पल्लोपट्टि गए, इजरायल छोडेर पारिपट्टि गयो भन्छ इतिहासले। अनि एक दिन के भयो अरे भनेदेखि चाहिँ क्यास्टियस भन्ने आयो अरे। क्यास्टियस भनेको चाहिँ को भन्दा चाहिँ रोमले सारा संसार राज गरेको थियो, अनि यरुसलेममा मात्रै फाल्टै धर्मको मान्छे मान्ने मान्छे मान्ने मान्छे मान्ने के अरे त्यस्ता विश्वासीहरू छन् त्यहाँ, उनीहरू टेरपुछार लाउँदैनन् रोमलाई, त्यसले गर्दा घरिघरि घरिघरि आँखा हेर्दै थियो त्यहाँ। एक दिन त क्यास्टियस भन्ने मान्छेले आएर यो जग्गालाई पनि अलिकति अधीनमा राख्नुपर्छ भनेर आएको थियो। आउँदा त त्यति बेला इजरायलमा जेलट्स भन्छ क्या, जेलट्स भनेको चाहिँ हाम्रो भारतवर्षमा चाहिँ नि महात्मा गान्धी भन्ने मान्छे थियो। अनि महात्मा गान्धीले चाहिँ शान्ति शान्ति शान्तिले लडाइँ लड्नुपर्छ भन्ने एउटा महात्मा गान्धीको स्लोगन थियो, नारा। तर महात्मा गान्धीदेखि अलिकति बटारिएर उतापट्टि अर्को नारा लाउने मान्छे थियो, त्यो चाहिँ सुभाष चन्द्र बोस भन्छ क्या। सुभाष चन्द्र बोसले चाहिँ शान्ति शान्ति हुँदैन बाजे, शान्तिले हुँदैन, अलिकति मुड्का पनि चलाउनुपर्छ भन्ने चाहिँ सुभाष चन्द्र बोस थियो हाम्रो उता भारतमा चाहिँ। अनि सुभाष चन्द्र बोस जस्तै इजरायलमा पनि प्रार्थना गरेर हुँदैन, पड्काउनुपर्छ गोला बारुद, हामी पनि कहाँ कम्ती, हाम्रो परमेश्वरले सहायता गर्नुहुन्छ भनेर चाहिँ जेलर्स फर्म भएको थियो। जेलर्स भनेको चाहिँ एउटा युदीहरूको यस्तो खालको आर्मी सङ्गठन जसले चाहिँ लडाइँ गरेर मात्रै हामी जित्न सकिन्छ भन्ने त्यस्तो खालको थियो। अनि क्यास्टियस भन्ने रोमको के भन्छ सारा संसार त उसको हातमा छ, आएर यसो हेरेको त युदीहरू त निकै पाखुरा बजाउँदै रहेछन् क्या। त्यहाँदेखि यो त्यो क्यास्टियसले आएर आर्मीले सट्टै घेर्ने बित्तिकै त्यो 20 वर्षको केटो उदाहरणको लागि अहिले 86 वर्ष भएको छ, प्रभुको वचन ठ्याक्कै याद गर्यो। के याद गर्यो? प्रभुले के भनेको थियो? जब आर्मीले घेरेको देख्छौ तिमीहरू यो डाँडा काटेर भाग्नु भनेको थियो, सातसुत्तै भागे अरे क्या। अनि अचम्म चाहिँ के भयो भने चाहिँ क्यास्टियसले घेरेको थियो अरे कि अचम्म कुरा चाहिँ प्रभुले बाइबलमा भनेको कुरा कति सत्य, प्रार्थना गर्नु है प्रार्थना गर्नु भनेको थियो। सायद त्यति बेला साँचो क्रिस्चियनहरूले प्रार्थना गरे होला। प्रार्थना गर्दा त त्यो क्यास्टियस भन्ने मान्छे चाहिँ कारणै बिना फर्कियो अरे क्या। आक्रमण गर्न आएको मान्छे त फर्क्यो अरे क्या। टरक्कै फर्केर गइसकेपछि त त्यो जेलर्स भन्ने ग्रुपहरूले के गरे अरे, भालुले डाँडा काटिसकेपछि बम्फो खोला जस्तो देखि हामीसँग हार्यो हामीसँग हार्यो भन्दै अलिक परसम्म ढुङ्गा हान्दै पनि गयो अरे क्या।
अनि क्यास्टियसले होइन हौ मनमा भन्यो होला नि त, हार्यो हार्यो होइन हौ, अलिक ज्यादा आर्मी चाहिने रहेछ, त्यसले गर्दा लिन गएको भन्दैछ ऊ चाहिँ हो। क्यास्टियस उता रोममा खबर गर्दैछ, हल्लो हल्लो निकै त्यहाँ निकै पो रहेछ त हौ, त्यसले गर्दा अलिकति अहिलेको आर्मीले भएन कि अझै दुई कमान्डर पठाइदिनुहोस् न, दुई बटालियन भन्दाखेरि टाइटस भनेर भ्यास्पासियन भन्ने पनि आयो अरे फेरि त्यहाँ पछाडि त। त्यति बेला त क्रिस्चियनहरू त साथसाथै भागिसकेछ। अनि त्यो भागिसकेपछि त पछाडि टाइटस र भेस्पासियनले धेरै आर्मी ल्याएर आएपछि त्यहाँबाट यरुसलेमको वरिपरि घेर्यो। 100 वर्ष अथवा पुस्ता बिति नजाँदै हेर्दा हेर्दै त त्यो सहरलाई ढुट्टो पिठो पार्दै ल्यायो। बेतसैदा, कोराजन, कर्पनहुम घेर्दै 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 ल्याएर त त्यो मन्दिरको वरिपरि आएर घेरा हालेर त ढुट्टो पिठो बनाएर पाउडर भनेको त अब यो गिटी बलुवाको धुलो चाहिँ नाम निशान त्यहाँ सहर थिएन भन्ने, भग्नावशेष त कुरै छोड्ने, सहर थिएन भन्ने ढुट्टो पिठो बनाएर डोजर लगाएर, त्यति बेलाको समयको डोजर कस्तो थियो लगाएर पाउडर बनाएर छर्दै गयो। इजरायलीहरूको त नि काट्दै रगत बगाउँदै काट्दै रगत बगाउँदै काट्दै रगत बगाउँदै गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ यरुसलेमको छेउको किद्रोन खोल्सा भन्ने छ, त्यो खोल्सा खुनले भरिएको अरे। त्यस्तो प्रकारले हाम्रो प्रभु येशू मसीहले के भनेको थियो भन्दा, तिमीहरूले मेरो कुरा मानेनौ, शान्तिको प्रस्ताव स्वीकार गरेनौ भने, लुकाको किताब 19 अध्यायको 41देखि म पढ्दैछु समय बचाउनको लागि। अब यो चाहिँ मन्दिर छोड्नुभन्दा अगाडि हो। जब उहाँ नजिक आइपुग्नुभयो तब उहाँले सहर हेर्नुभयो, त्यसका निम्ति यसो भन्दै रुनुभयो, विशेष गरी तेरो यस दिनमा तैँले जुन कुरा तेरा शान्तिका निम्ति छन् तिनलाई जानेको भए त, तर अब ती तेरा आँखाबाट छिपेका छन्, किनकि ती दिनहरू तँमाथि आइपर्नेछन्। तब तेरा शत्रुहरूले तेरा वरिपरि मोर्चा बाँध्नेछन्, तँलाई घेर्नेछन्, चारैपट्टिबाट तँलाई दबाउनेछन्, अनि तँलाई र तँभित्र भएका तेरा नानीहरूलाई भुइँसित मिलाइदिनेछन्। तिनीहरूले तँमा एउटा ढुङ्गो माथि अर्को ढुङ्गा छोड्ने छैनन्, किनकि तँमाथि कृपा दृष्टि भएको समय तैँले चिनेनस् भनेको म त मिल्न आएको थिएँ नि त, म मिल्न आएको थिएँ, म भिजिट गर्न आएको थिएँ, मिलौँ भने मिलौँ भने मिल्नै चाहेनौ। अनि लडाइँको प्रस्ताव नै यस्तो छ, लडाइँको विधि नै यस्तो छ, मिल्न चाहेन भने चाहिँ लडाइँ घेरे कि घेरेन, पछाडि घेरेर ढुट्टो पिठो बनायो। त्यसले गर्दा यो कोठामा कोही पनि छ, आज तपाईँले सृष्टिकर्ता परमेश्वरसँग मिलाप गर्न चाहनुभएको छैन, मिलाप गर्नुभएको छैन भने मिलाप गर्ने जग्गा छ, एउटा विशेष जग्गा। त्यो जग्गा चाहिँ कहाँ हो भन्दा कलसीको किताब 1 अध्यायको 20 पदमा, कलसीको किताब 1 अध्यायको 20 पद पढिदिनुहोस् त।
साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन् चाहे स्वर्गमा भएको कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो।
साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै कुराहरू आउन्, कुराहरू उहाँद्वारा नै। हेर्नु, संसारमा कुनै पनि मान्छे जन्मिँदै पापी जन्मिँदो रहेछ। अघि हामीले हेऱ्यौँ, हामी बैरी हो, हामी शत्रु हो, तर परमेश्वरले हामीलाई मिलाप भएको, हाम्रो पाप क्षमा भएको, हामीसँग अँगालो मारेको चाहनुहुन्छ। अनि मेलमिलाप गर्ने जग्गा, भेट्ने जग्गा चाहिँ रहेछ क्रुस। सबजना भन्छ त क्रुस। त्यसले त एउटा क्रुसमा एउटा मान्छेले रुँदै रुँदै पश्चाताप गरेन, हृदय चूर्ण पारेर पश्चाताप गरेन, प्रभुप्रति साँच्चै फर्केन भनेदेखि चाहिँ याद गर्नुहोस्, दुश्मनी रहिबस्छ। अनि परमेश्वरले चाहिँ एकैताल आक्रमण गर्नुहुन्न, परमेश्वर पनि लडाइँ गर्नुहुन्छ भनेर लेखेको छ प्रकाशित वाक्यमा। तर तपाईँले मेलमिलाप गर्न चाहनु भएन, गर्न चाहनु भएन, गर्न चाहनु भएन भने चाहिँ लास्टमा गएर के हुन्छ, लडाइँ हुन्छ। त्यही त बाइबलले भन्छ, Lord Jesus Christ is our peace भन्छ। उहाँ चाहिँ हाम्रो मेलमिलाप हुनुहुन्छ। हामीलाई परमेश्वर हाम्रो बिचमा भएको दुश्मनी मेटाउनको लागि क्रुसमा उहाँ मरिदिनु भयो। यो पढेर हामी एफिसीको पत्री 2 अध्यायको कति 14 पद नेपाली र इङ्ग्लिसमा पढिदिनुहोस् न।
किनकि उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ।
अथवा हाम्रो पिस हुनुहुन्छ भनेको हामी
उहाँले दुईलाई एक बनाउनुभयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनुभयो।
भयो। इङ्ग्लिसमा पढिदिनुहोस् त कसैले।
For he is our peace.
He is our peace भनेको चाहिँ यता सबजनाले पिस भनेको चाहिँ परमेश्वरसँग चाहिँ अँगालो मारिहाल्ने, प्रभु मैले गुनाह गरेको छु, मेरो पापले गर्दा तपाईँ क्रुसमा मर्नु भएको भनेर साँच्चै पश्चाताप गऱ्यो भने चाहिँ मेलमिलाप हुन्छ। ल।
मानिस धन्य।